जापानमा क्याम्पको अगाडि के अरे उनीहरूको गेट अगाडि हामीलाई खडा हुने अथोरिटी छैन।
त्यहाँ उसले जे गरे पनि कानुन लाग्दैन।
उसले भित्र जे गरे पनि हुन्छ, उसको के अरे रामराज्य हो। हामीले त बोल्नै पाउँदैन। हामीहरूले बोलेको त जापानको नागरिकले बोलेको कुरा सुन्दैन, बिक्री पनि हुँदैन।
नेपालको संसदमा त एमसीसी अनुमोदन गरिएन भने नेपाल सिद्धिन्छ भनेर भाषण गरेको गगन थापाको यहाँले हेर्नुभयो संसदमा।
होइन, मैले त राम्ररी हेरेँ, मैले त त्यो कन्सिरी तातेर आएको त यी गान्डुहरूले त जे पनि बोल्दो रहेछन्, जे पनि गर्दा रहेछन्। यिनीहरूलाई त के र अब देशको माया र के गर्यो? इराकलाई मसँग के अरे बम छैन, केही छैन, हात हतियार छैन, मसँग आणविक कुनै ऊर्जाहरू छैन भन्दा भन्दै इराकलाई हानिदियो। तेल लुट्नको लागि हान्यो भनेर एउटा बुढी आइमाईले भने हामीलाई यतिसम्म लुट्या छ कि तेल लुट्नैको लागि हामीलाई यसो गरेको अमेरिकाले भनेर भन्यो। तर के गर्दो रहेछ भने तपाईँलाई फ्रीमा निकालिदिन्छु, तपाईँलाई फ्रीमा दिन्छु भन्यो। अनि त्यहाँदेखि उत्खनन गर्यो, गरिसकेपछि आयो नि माल त, माल आइसकेपछि के गर्छ, तपाईँलाई फ्रीमा भन्यो, तपाईँलाई 1 रुपियाँ दिन्छ, 1900 रुपियाँ लिएर जान्छ। 100 रुपियाँ 100 वर्षको एग्रिमेन्ट गरेको हुन्छ, 100 वर्षमा त तेलै सिद्धिँदो रहेछ। अहिले दुबईको कुवा कतिपय ठाउँमा कुवा सुकेर चाहिँ के अरे स्मार्ट सिटी बनिएको छ नि त, हो त्यस्तै हुन्छ। अबको लडाइँ भनेको जातीय दङ्गा नेपालबाट, त्यस पछाडि जातीय दङ्गा पछाडि अनि थर्ड वर्ल्ड वार चाहिँ नेपालबाट। किन नेपालबाट भन्दाखेरि अब संसारको तेलहरू 2050 सालमा चाहिँ सुक्दैछ, सिद्धिन्छ भनेको छ विशेषज्ञहरूले। अब एउटा जापानिज साथीले पहिला मलाई त्यसै भन्नुहुन्थ्यो, अब यो हिमालको पानी कुन देशले कति कति लाने, पाइपलाइनबाट लाने भनेर लडाइँ हुन्छ। हामीहरूको देशमा त उत्खनन गरेका चिजहरू त उत्खनन गरेकै छैन नि, प्राकृतिक स्रोत त छ नि त हामीसँग। जडीबुटी मात्रै बेचेर खायो भने हामीहरू स्विजरल्यान्ड किन चाहियो? हाम्रो देश स्विजरल्यान्ड छ त्यतिकै, हराभरा खोला नाला हिमाल पहाड
अनि यहाँले यसो भनिरहँदाखेरि त इन्डिया त धेरै दूरदर्शी रहेछ त। हाम्रा नदी नालाहरू त सय सय वर्षका लागि उसले कब्जामा राखेको छ।
हो। त्यो
कोशी, गण्डकी, महाकाली, कर्णाली।
अब उसले सबै, उसले त अब अझै उसलाई त के भने नेपालै चाहिएको छ नि। अब उसले त हिमाल कब्जा गर्नु खोजिरहेको छ नि। अब जस्तै अब मलाई एकजना जापानी साथीले नै भन्थ्यो, तिमीहरूको त मुस्ताङ जिल्ला छ नि, त्यो माथि त्यो हिमाल पारीको जिल्लामा युरेनियमको पहाड छ। मलाई त त्यो कहाँ थाहा हुन्छ मलाई, त्यो पहाडमा त्यहाँ त्यो एरियाको मान्छेहरू तँलाई थाहा छ कि छैन, तैँले त्यहाँ सोध। त्यो एरियाको त्यो गाउँैको मान्छेहरू चाहिँ अमेरिका पुगिसक्यो, तिनीहरूले औँठा छापहरू पनि उताको सिटिजनसिप भइसक्यो, त्यो गाउँै खाली छ भनेर भनेको थियो मलाई क्या। मैले त पत्याइनँ। अब यसरी एमसिसी आउँछ, एमसिसीले यसो गर्छ भने मैले त एमसिसीको कुरा सुन्दैखेरि मेरो रौँ ठाडो परेर आउँछ।
भनेपछि यो सामान्य रूपमा हामीले जो हेर्दैछौँ एमसिसीको गन्तव्य त नेपालको भयावह स्थिति सिर्जना गर्ने तहमा अगाडि बढ्ने सम्भावना पो देखियो त।
यो त यो आयो भने मात्रै दुर्दशा सुरु भयो। न चेलीबेटी जोगाउन सकिन्छ, न हामी खुल्ला हिँडडुल गर्न सकिन्छ। उनीहरूको अथोरिटी बेगर त हामी चल्नै सकिँदैन। त्यो ट्याक्स तिर्दा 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 आत्महत्या गर्नेको सङ्ख्या त्यहाँ धेरै छ। मैले त एकजना प्रोफेसरलाई पनि भने, अमेरिका सेना चाहिँ पठाइदिउँ न, के अरे जापानले फायर गर्दा हुँदैन, 31 चोएन त बच्छ त, 31 चोएन भनेको थोरै रकम हो र हाम्रो नेपालको त 10 वर्षको बजेट हो, 10 वर्ष 15 वर्षको बजेट त अमेरिका सेनाले खाइरहेछ
जापानमा बसेर जापानको बजेट खाएर बसेको छ।
बसेर बसिरहेछ। अब जस्तै तपाईँको बजेट भाषण हुन्छ नि, बजेट भाषण 1 करोडको भयो भने
1 अर्बमा 31 करोड चाहिँ
31 करोड भनेपछि अनि ती जापानिजहरूले तिरेको ट्याक्स होइन र?
भनेपछि 31% चाहिँ अमेरिकी सेनालाई पाल्नलाई
सेना पाल्नको लागि छुट्याउनुपर्छ वार्षिक बजेट जापानले, भनेपछि त्यो त थेग्नै नसक्ने बजेट हो नि त।
जापानले
भोलि पर्सि हामीहरूको पनि त त्यही होला नि त हालत।
अमेरिकी सेनाको लागि चाहिने खर्च सम्बन्धित देशले नै बेहोर्नु पर्ने हो
सम्बन्धित देशले बिहोर्नुपर्छ। क्याम्पमा काम गर्ने एकजना नेपाली भाइ थियो, के अरे ओकिनावा क्याम्पमा काम गर्ने। अनि बाहिरको तपाईँको एउटा कोक छ नि, कोक 120 रुपियाँमा खानुपर्छ, भित्र गएर 10 रुपियाँमा दिन्छ उनीहरूले। त्यस्तो फेसिलिटीभित्र उनीहरूलाई लत्ता कपडाहरू के अरे फ्रीमा के अरे त्यो आर्मीहरूलाई भनेपछि त्यहाँसम्म लुट्या छ क्या अमेरिकाले।
उनीहरूलाई।
अमेरिकाले के के गरेन। म त के भन्छु भने अझै पनि हाम्रो देशमा पनि के हुँदैछ भने अब यी कम्युनिस्टहरूको कमाउनिस्ट हुन् कि काङ्ग्रेस हुन् कि तङ्ग्रेस हुन् कि थापर कि रापर होस्, मलाई कुनै मतलब छैन। तर कस्तो भने यिनीहरूको पनि के अरे ओह्रालो लाग्ने दिन आयो, 30 वर्ष नाग्यो, 32 वर्ष भइसक्यो, 33-34 वर्षमा यिनीहरूको पनि कोलाप्स हुन्छ जस्तो लाग्छ मेरो विचारमा। उत्तर कोरिया र दक्षिण कोरियाको त त्यो एउटा सीमा रेखा मात्रै छ, हाम्रो इन्डिया नेपाल जस्तो त छैन त्यहाँनिर, त्यहाँको कानुन निकै कडा छ। तर कस्तो भने दक्षिण कोरियालाई चाहिँ के गर्छ भने ल है उत्तर कोरियाले अब हान्छ है हान्छ त होसियार गर भनेर उचालिदिन्छ। अनि अमेरिकाले अनि जापानलाई पनि ल है तेरो देशतिर त मिसाइल फर्काए भनेर उता उचालिदिन्छ।
अमेरिका
अनि मैले एउटा जापानिज प्रोफेसरलाई सोधेँ, होइन तपाईँहरूको के हो, उत्तर कोरियाले चाहिँ यता मिसाइल हान्छ भनेर त तपाईँहरू किता चोसेन किता चोसेन भनेर डराउनुहुन्छ, अनि तपाईँहरू नै चाहिँ मिसाइल बनाउने पाठ पूजा त तपाईँहरूले दिनुहुँदो रहेछ नि त, कहाँबाट जान्छ मिसाइल बनाउने पाठ पूजा भन्दाखेरि त जापानबाट चाहिँ हङकङ हुँदै अनि हङकङबाट फेरि अनि त्यहाँ इन्ट्री भएर चाहिँ उत्तर कोरिया जाँदो रहेछ। भनेपछि तपाईँहरूले नै बेच्दो रहेछ नि त सामान त। खुकुरी बनाउनु फलाम चाहिँ दिने, तेर्स्यायो भने चाहिँ डराउने होइन। त्यसो भन्दा तँलाई कसरी थाहा भयो भन्दा होइन, म त अब के अरे मिडिया प्रेसमा काम गर्ने मान्छे, प्रेसमा काम गर्दा त पहिला त मैले के अरे पाउँछु छाप्ने कुराहरू त त्यहाँ चाहिँ मैले थाहा पाएको। अब आणविक भट्टी भन्ने कुरा त्यहाँका जनतालाई थाहै रहन्छ। जम्मा जापानमा 55 ठाउँमा रहेछ आणविक भट्टी, त्यहाँ प्रशोधन गर्ने अनि हात हतियार बनाउने। जापानलाई पनि उचालेको छ, उत्तर कोरियालाई पनि उचालेको छ, अनि त्यहाँदेखि के अरे हतियार बनाउने चाहिँ फेरि सामान त जापानबाट गइरहेको छ। के अरे त्यस्तो अचम्म त देखाएको थिएन। अनि अर्को कुरा के भने जापानको त्यत्रो ट्याक्स हुस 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 बढ्दा बढ्दै 8वटा 9वटा ट्याक्स तिर्नुपर्छ त्यहाँनिर। बाटो हिँडेको ट्याक्स तिर्नु पऱ्यो, नगरपालिकामा बसेको ट्याक्स तिर्नु पऱ्यो, जिल्लामा बसेको ट्याक्स तिर्नु पऱ्यो, त्यहाँदेखि पेन्सन तिर्नु पऱ्यो, के अरे इन्सुरेन्स तिर्नु पऱ्यो, गाडीको तिर्नु पऱ्यो, घरको ट्याक्स तिर्नु पऱ्यो। गर्दाखेरि मान्छेहरू कति पीडित छन् भने त्यो ट्याक्स तिर्दा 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 आत्महत्या गर्नेको सङ्ख्या त्यहाँ धेरै छ। के अरे साइतामा क्यानमा बस्थे, खानागावा क्यान भन्ने ठाउँमा चाहिँ एउटा क्याम्प छ, त्यहाँनिर चाहिँ 3जना यस्तो 22 वर्ष 23 वर्षको के अरे युनिभर्सिटी पढ्ने केटी 4जनालाई रेप गरेर उनीहरूले 2जनालाई मारे, मारेपछि अनि तिनीहरू क्याम्पमा छिरे, 2जनालाई पक्रेर सुपुर्दगी गर्यो, उनीहरूलाई कानुनै छैन, कानुनै लाग्दैन। अनि ओकिनावा क्यानको मान्छेहरूले के भन्छन् भने हरेक वर्ष, तर त्यहाँको प्रधानमन्त्री जापानको एउटा प्रधानमन्त्रीको जागिरै गयो, उसले राजीनामै दिनु पर्यो, किनभने ओकिनावा क्यानको म क्याम्प फायर गर्छु, यसलाई चाहिँ विस्थापित गर्छु भनेर के अरे भोट माग्यो, भोलि पर्सि विस्थापित गर्न सकेन, नसकेपछि उसले राजीनामा दिनु पर्यो। हो त्यस्तो खालको ज्यादती चाहिँ हाम्रो नेपालमा पनि हुन आँटेको छ। अब यिनै नेताहरूले के के गरेका छन्, कसो कसो गरेका छन्, अब यिनीहरूलाई त कस्तो भने आफूलाई जति सम्पत्ति थुपारे पनि पुगेन, आफ्नो नाता गोता फरिया चोली सबै बेचेर खाइसके। मैले त कस्तो भने व्यर्थै नेपाल आएछ जस्तो हुन्छ। कहिले कहिले त यति दुःख लाग्छ कि आफूलाई कस्तो पीडा लाग्छ, किनभने आत्महत्या गरौँ जस्तो लाग्छ आफ्नो देश सम्झेर। तर मलाई संसार घुम्दाखेरि हाम्रो देश जतिको राम्रो र सुन्दर देश कहीँ पनि लाग्दैन।
अमेरिकाको जापानमा सैन्य रणनीति र उत्तर र दक्षिणको बिचमा उसको खेल्ने प्रवृत्तिको बारेमा र त्यहाँबाट विकसित हुँदै एमसिसीको नाममा अमेरिकी सेना नेपाल समेत प्रवेश गर्ने लक्षणहरू सुरु भइसकेको छ। सर, यहाँलाई स्वागत छ।
हस् नमस्कार।
अब सर, यहाँले प्रश्न पारिदिनुहोस् न, जापानमा पनि अमेरिकी सेना छ हैन, अनि उत्तर कोरिया अमेरिकाको कट्टर विरोधी, दक्षिण कोरियामा पनि अमेरिकी सेना छ।
हजुर हजुर,
अमेरिकी सेनाको त्यहाँ प्रभाव, गतिविधि र उसको दक्षिण र उत्तरमा खेल्ने प्रवृत्ति अलिकति प्रश्न पारिदिनुहोस् न, के कस्तो देख्नुभयो?
यो कस्तो छ भने मलाई पनि त्यतिखेर मलाई अमेरिकाको सेना यत्रो उति जापानमा छ भन्ने कुरा थाहा थिएन। पछाडि जुन उनीहरूले गरेको ज्यादतीहरू देख्दै जाँदाखेरि म के अरे धेरै ठाउँमा रहेछ अमेरिकन सेनाहरू। ठुलो क्याम्प त ओकिनावा क्याम्पमा रहेछ। ओकिनावा क्याम्पको जुन त्यहाँको मान्छेलाई त्यहाँको बच्चा 10 वर्ष 5 वर्षको बच्चादेखि उसलाई थाहा छ कि अमेरिकन सेनाको ज्यादती कस्तो छ भनेर। त्यहाँनिर चाहिँ के छ भने दिनधाडै राम्री केटी देख्नु नहुने, लगेर रेप गर्ने अनि मारिदिने, मारेपछि अब त्यसलाई त्यहाँको कानुनले नभेट्ने, जापानको पुलिसले समात्यो भने पनि सुपुर्दगी गरेर क्याम्पमा बुझाउनु पर्ने, क्याम्पमा बुझाइसकेपछि उनीहरूले त्यो कुराहरू बाहिर ल्याउनु नल्याउने, अनि त्यहाँदेखि जापानको कानुन नलाग्ने। म त के भन्छु भने अझै पनि यही मिडिया मार्फत विदेशमा सिकेका सिपहरू सिकेर आउनुहोस् नेपाल, के अरे अमेरिकाका विशेषज्ञ पनि आउनुहोस्। अस्ति मैले हरैचामा गएर एउटा विशेषज्ञलाई पनि अमेरिकाबाट फर्किनु भएको रहेछ, उहाँलाई मैले भेटेर आएँ। र अब अझै पनि यस्ता विशेषज्ञहरू सिप सिकेका मान्छेहरू आउनुहोस्। बरु पारीको टमाटर 20 रुपियाँ पाइछ भने यहाँको टमाटर 500 रुपियाँ भने किलो पायो भने 500 रुपियाँको खाइदिउँ, पारीको लागि कोल्याप्स गरौँ, हामी पारीको लुगा नै नलगाइदिउँ, कुनै कुरा युज नगरौँ, हामीहरू आफै उत्पादन गर्न सकिन्छ। अहिले त हामीसँग टेक्नोलोजी छ, हामीसँग सिप छ, हामीले 88 सिपहरू सिकेर आएका छौँ, हामी त आफ्नो आत्मनिर्भर गर्नु हुन सकिन्छ नि। अनि अर्को कुरा यही मिडिया मार्फत के भन्न चाहन्छु भने विदेश जाने, खाडी मुलुकमा जाने युवाहरूलाई चाहिँ रोकिदिनुहोस्। 5 वर्ष चाहिँ युवाहरूलाई थोरै थोरै भत्ता दिएर पाल्नुहोस्, पालेर उनीहरूको सिपहरू आय आर्जन गर्नुहोस्, हामीहरू उत्पादन गरौँ, आयात नगरौँ, निर्यात बढी गरौँ,
आन्तरिक उत्पादनले राष्ट्रिय आवश्यकता पुरा गर्न सक्छ।
पुरा गरौँ। पहिला अब खाँडीको लुगा लाएर चाहिँ हुर्केको हामी नै हो, खाँडीको दौरा सुरुवाल लाएर हुर्केको मान्छे खाँडी बुनौँ लाउँ। गाँजा खेती गर्नुहुन्न अरे। गाँजा चाहिँ जर्मनमा जाँदा चाहिँ 200 ग्राम गाँजालाई चाहिँ, गाँजाको गेडालाई चाहिँ हामीहरूले उहाँ चाहिँ 3 मार्क 4 मार्कमा किनेर खाँदो रहेछन्। त्यो भनेको 400-500 रुपियाँ किनेर खाँदो रहेछन्। हामीहरूको चाहिँ गाँजा उत्पादन गर्नुहुन्न अरे। गाँजाको त धागो उत्पादन मात्रै गरौँ न, गाँजाको कति महँगोमा बिक्छ, खोइ त हामीहरूले उत्पादन गरेको हुने चिज चाहिँ हामीलाई उत्पादन नै गर्न नदिने। रक्सी हेर्ने उताको के अरे होली वाइन सोली वाइन, मैले त होली वाइन सोली वाइन होइन, रक्तचन्दन खाने हो। के अरे गुराँसको रक्सी कस्तो मिठो हुँदो रहेछ, गुराँसको फुलको रक्सी। अस्ति मैले राम सरलाई पनि चाख्नुहोस् भनेर यति ल्याइदिएको थिएँ कि चाख्नु भयो भएन होइन। अब किनभने हामीहरूको देशमा उत्पादन भएको चिज चाहिँ खाउँ न, किनभने राष्ट्रपति आउँछ, प्रधानमन्त्री आउँछ, भिजिटमा आउँछ, हामीहरूको चाहिँ होली वाइन अरे, अनि त्यो ब्ल्याक लेभल र रेड लेभल अरे। हामीहरूको लोकल रक्सी को त कसले टेस्ट गरौँ न। विदेशमा त मैले त जापानमा देखेको सबैलाई भन्छु अलिअलि चाख, यो ठिक छ कि छैन, यो विज्ञहरू अब डक्टर, इन्जिनियर, प्रोफेसर यिनै त हुने हामीहरूको के अरे बौद्धिक मान्छेहरू होइन। अनि यस्ता यस्ता चिजहरूलाई चाहिँ किन ब्यान गर्ने, हामीले बनाउनु किन नपाउने? अब कोरियाबाट के अरे धानको जाँडा आएको छ छ्याङ भनेर 350 रुपियाँ लिटर, लिटर पनि 750 रुपियाँ। हामीहरूकै धान, हामीहरूकै मर्ता लगेर सेम टेस्ट
विदेशबाट आएपछि चाहिँ हामीलाई त्यो महत्त्वपूर्ण हुने भयो, आफ्नै देशमा उत्पादितको चाहिँ हामीलाई महत्त्व भएन।
भएन भन्यो।
हाम्रो त्यस्तो खालको चेतना, त्यस्तो खालको सोच हाबी भयो, होइन?
मेरो नाम टेकबहादुर रेग्मी, म जापानबाट चाहिँ नेपालमा केही गर्नु भनेर यसो फर्केर आएको। अब गर्न सकिन्छ सकिँदैन, अब त्यो आफ्नो ठाउँमा छ होइन।
हस् त सर, यहाँलाई यहाँको जुन समय दिनुभयो कुराकानी गर्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि धन्यवाद है।